Hello guys, welcome to my mini vlog. मैले आज खाना बनाएको रेसिपीहरू सेयर गरिरहेको छु। सबैभन्दा सुरुमा चाहिँ मैले ग्यास अन गरेर खाना बसाएँ। खाना चाहिँ मैले रेडी गरिसकेको थिएँ। अनि त्यसपछि मैले दालको लागि भनेर ग्यास बालेँ अनि तेल हालेर जिरा, मेथी अनि सुकेको खोर्सानी अनि हरियो लसुनको पत्ता हालेँ। अनि त्यसपछि अलिकति बेसार हालेँ, त्यसपछि नुन हालेँ। अनि त्यो अलिकति बोइल भइसकेपछि मैले त्यसमा भिजाएर राखेको दाल हालिदिएँ। दाललाई हल्का हल्का म्यास म्यास गरेँ, हल्लाएँ। अनि त्यसपछि मैले चाहिँ तातो पानी, मन तातो पानी दुई कचौरा तातो पानी हालेँ दालमा। त्यति भएपछि पाक्छ दाल। अनि त्यसलाई मैले कुकरको बिर्को लगाएँ। लगाएर अब त्यो 2-3 सिटीमा चाहिँ पाकिसक्छ। अनि अहिले चाहिँ मैले सब्जीको लागि मैले रेडी गरिसकेँ। सिमी र आलु चाहिँ रेडी गरिसकेको थिएँ। अब खाना पाकिसकेपछि चाहिँ मैले सब्जीको लागि कराई बसालेँ। अनि यो चाहिँ अचारको लागि मैले आलु रेडी गरेको थिएँ, तासेर रेडी गरिसकेँ। अनि त्यसपछि मैले सब्जीको लागि तेल हालेँ कराईमा। अनि टमाटर र प्याज अनि जिरा, मेथी र खोर्सानी चाहिँ रेडी गरिसकेको थिएँ मैले। अनि त्यहाँनिर हालेँ मैले तेलमा। अनि प्याज पनि हालेँ। अनि एकछिन फ्राई हुन्छ, हल्का हल्का फ्राई भइसकेपछि यता दाल पनि पाक्दैछ। यसो घरिघरि चेक गर्नुपर्छ नि त बिग्रेको छ कि भनेर। यतातिर चाहिँ पाक्दैछ टमाटर, प्याज हल्का हल्का चलाइ पनि रहेको छु। यतिको चाहिँ भएपछि चाहिँ अब बेसारहरू पनि हालिसकेँ। त्यहाँनिर अब बोडी हाल्ने अनि हल्का हल्का चलाइदिने। त्यसलाई चलाइसकेपछि एकछिन पछाडि मात्रै हो आलु हाल्ने। त्यहाँ अलिक बेसार पुगेन र मैले बेसार एड गरेँ। चलाएपछि अनि अब त्यहाँनिर आलु मैले एड गरिदिएँ। अनि आलु पनि एकछिन चलाउने सब्जीलाई। अनि एकछिन चलाएपछि यतिको हल्का कलर आइरहेको छ, त्यहाँ अलिक क्यामेरामा नदेखिया हो। अनि त्यो चाहिँ मैले रेडी काटिसकेँ, अचारको लागि हो। अनि यो मटर भिजाइसकेको थिएँ, त्यसलाई चाहिँ हल्का बोइल गर्नुपर्ने हुन्छ। तर यहाँ दाल पाकेको छैन। अब एकछिनमा यो सब्जी पाकिसक्छ अनि त्यसपछि गर्ने हो। अनि यो सब्जी चाहिँ मैले चलाइरहेको छु। अनि नुन हालिदिएँ मैले चाहिँ सब्जीमा नुन हालेँ। अब नुन हालेपछि एकछिन चलाउन पऱ्यो नि त। चलाएपछि अनि मैले चाट मसला एड गरेँ। अरू धेरै धेरै मसला चाहिँ म एड गर्दिनँ सब्जीमा, सिम्पल नै हो खाने हामीले चाहिँ। अनि त्यसलाई चलाएँ एकछिन। अनि मैले धुलो खोर्सानी पिसेको हालिदिएँ अलिकति। अनि त्यहाँ टमाटर रेडी गरेको थिएँ, त्यो टमाटर पनि हालेर मैले एकछिन एकछिन चलाएँ। यता दाल पनि रेडी पाकिसकेछ। अब दाल निकालेर म चाहिँ त्यो भिजाएर राखेको मटरलाई त्यहाँ एकछिन बोइल गर्छु, एकछिन अचारको लागि त्यो बोइल हुन्छ। अनि यता दाल पाकिसकेछ। यत्तिकै खान्छौँ हामी दाल, यत्तिको एकदम मनपर्छ। दाल चाहिँ यता पाकिसक्यो। अनि मैले चाहिँ एकछिन चलाएँ। चलाएपछि अब रेडी हुन आँटिसक्यो सब्जी चाहिँ। अब यतिकोमा हेर्दै कस्तो टेस्टी जस्तो देखिरहेछ नि, तर मिठो भएको थियो, एकदम मिठो भएको थियो। अब सब्जी पाक्यो। मैले ग्यास बन्द गरिदिएँ। अनि फेरि अब यो चाहिँ अचारको लागि तिलको छोप रेडी गरिरहेको छ। यो चाहिँ अब भुट्छु म। अनि यो भुटेर अनि छोप बनाएर आज यतापट्टि चाहिँ मटर बोइल भइसक्यो, यतिको भएछ। हल्का हाफ बोइल मात्रै गर्ने हो क्या यसलाई। अब बन्द गरिदिने। अब यतिको भयो हुन्छ मटर चाहिँ। यता तिल बन्दैछ, एकछिन तिललाई चलाउने मजाले। यतातिर खाना रेडी भइसक्यो एकजना सरलाई चाहिँ। अनि यो चाहिँ मैले हल्का तिल, अब तिल पाकिसकेपछि लोहोरामा पिसेँ। अनि यतिको भएर राम्ररी पिसिएपछि यतिको भएपछि हुन्छ है। अचारलाई धेरै पिस्नु चाहिँ पर्दैन। अनि यता चाहिँ अचारको लागि भनेर, अचार झान्नको लागि भनेर, अनि यता चाहिँ अचारको लागि मटर एउटा बाटामा हालेँ मैले चाहिँ मटर, अनि अघि रेडी गरेको आलु काटेको, अनि त्यहीँ छोप हालिदिएँ मैले चाहिँ। त्यसमा छोप हालेपछि नुन पनि एड गरिदिएँ मैले चाहिने जति। अनि त्यहाँ यतापट्टि कराईमा तातिसक्यो। अनि यहाँनिर चाहिँ जिरा धनियाँ अनि मेथी अनि सुकेको खोर्सानी एड गर्ने। अनि त्यसपछि त्यहाँ चाहिने जति बेसार हालेर अनि झार्ने। अनि त्यहाँनिर गरिदिएपछि एकदम टेस्टी हुन्छ। अनि त्यहाँनिर थोरै अब त्यहाँ पुगेन, त्यहाँनिर टाँसियो नि त कराईमा, त्यही भएर थोरै पानी हालेर हालिदिएँ मैले। अनि त्यसलाई चाहिँ मजाले म्यास गर्नुपर्ने हुन्छ। थोरै मैले धनियाँको पत्ता पनि एड गरिदिएँ। अनि त्यसमा अमिलो, चुक अमिलो, कागती छ भने कागती पनि एड गर्न मिल्छ। मैले चाहिँ चुक अमिलो एड गरेर अनि एकदम म्यास गरेँ त्यसलाई। अनि पिरोको लागि चाहिँ धुलो खोर्सानी नै मैले एड गरेँ, किनकि हरियो खोर्सानी चाहिँ सकिरहेको थियो, त्यही भएर मजाले पिसेँ। अनि यतिको हेर्दाखेरि एकदम टेस्टी भएको रहेछ। अनि त्यति भएपछि रेडी भयो। अनि रेडी भएर खानाहरू सबै रेडी भइसकेपछि अब अलिकति भाँडा पनि थियो क्या धेरै, अब त्यो पकाएको के के गरेको अनि चियाहरू खाएको, अनि अलिकति अब भाँडा पनि माझिदिइहालौँ न त भनेर मैले पनि हतार हतार भाँडा पनि सबै माझेर रेडी गरेँ। अब खाना चाहिँ रेडी भइसक्यो। Thank you so much guys. मैले चाहिँ यति नै बनाएको है आज, यति नै वाचिङ गरिदिनु भएकोमा thank you so much. अब चाहिँ आज मैले चाहिँ यति खाना बनाएको मात्रै बनाएँ, किनकि क्यामेरा अब अट्ठाइदिनु पर्ने हुन्छ, अब एकैजनाले साध्य पनि हुँदैन नि त। मैले आफैले भिडियो बनाएको अनि यस्तै बनाएको, त्यही भएर मैले खाना बनाएको मात्रै भिडियो बनाएँ। ओन्ली दिनभरिको भ्लगको लागि त टाइम चाहियो नि त, टाइम चाहियो। अब क्यामेरा कसरी म्यानेज गर्नुपर्ने हुन्छ, फेरि फोनमा स्टोरेज फुल भएको कारणले मैले चाहिँ यति मात्रै भिडियो बनाएँ। Thank you so much guys, love you, okay bye, see you tomorrow.